परमेश्वरको उपस्थिति हाम्रो बीचमा हुनुहुन्छ। आमेन। Presence of God is here. परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। मिठो आराधना गरिकन उहाँको नामलाई हामीले उचालेका छौँ। हालेलुया, हालेलुया। शक्तिशाली आराधनाभित्र हामी बसिरहेका थियौँ। यहाँ एउटा स्पिरिचुअल आत्मिक वातावरण छ अनि धेरैचोटि आराधना भइरहेको बेला मैले यो देखेँ, मैले स्वर्गदूत देखेँ, मैले यस्तो दर्शन देखेँ भनेर मण्डलीले अगुवाहरूलाई भनेको कुराहरू, घटनाहरू हामी धेरै पाउँछौँ। साँचो आत्मिक जीवन चाहिँ घरमा एक्लै हुँदा सपना देख्नु, दर्शन देख्नु, स्वर्गदूत देख्नु हो। आत्मिक वातावरणमा जसले पनि स्वर्गदूत देख्छ, आत्मिक वातावरणमा जसले पनि आगमबाणी बोल्न सक्छ। The glory of God is here. परमेश्वरको महिमा यहाँ भएको कारणले अनि धेरै कुरा हामी अगुवाहरूले मात्रै नभएर कतिजनाहरूले आराधना भइरहेको बेला सुन्नुभयो, परमेश्वरबाट देख्नुभयो होला। परमेश्वरलाई महिमा होस्। आज विशेष गरी विशेष दिन छ। किन भन्दै गर्दा टेनेसी युनाइटेड युथ फेलोसिपको 6th एनिभर्सरीलाई टेनेसीमा हुनुभएका सम्पूर्ण जवानहरू साथै सम्पूर्ण मण्डलीहरू मिलिकन यसरी एउटा भवनभित्र सेलिब्रेट गरिरहेका छौँ। अनि विशेष यहाँ पाल्नुहुने, हाम्रो बिचमा उपस्थित हुनुहुने आदरणीय पास्टर बाउहरू जो अग्रज हुनुहुन्छ, जसले मलाई जहाँसम्म लाग्छ मेरो बाल्यकाल अथवा टिनेजदेखिको यात्रा उहाँहरूलाई थाहा छ। सायद उहाँहरूको अगाडि म सानो 13-14 वर्षको हुँदै गर्दाखेरि नाक पुछ्दै हिँडेको उहाँहरूले देख्नु भएको छ। अग्रजहरू हुनुहुन्छ उहाँहरू, मभन्दा धेरै अगाडिदेखि परमेश्वरको सेवकाईमा लागिराख्नु भएको छ। अनि म यतिखेर आदर गर्न चाहन्छु सम्पूर्ण टेनिसमा हुनुभएका आदरणीय पास्टर बाउहरूलाई। बिचमा पास्टर विकास, आदरणीय गुरुबालाई म देखिरहेको छु, पास्टर दानियल, हाम्रो आदरणीय पास्टर सुख, हाम्रो पास्टर बाउ, अर्को पास्टर दानियल, हाम्रो प्रभुको सेवक हाम्रो पास्टर काजु, अनि जतिजना पास्टर बाउहरू विशेष मैले उहाँहरूलाई अलिक नजिकबाट चिन्ने समय मिलेको थियो गएको 5 वर्ष अगाडि। उहाँहरूप्रति म धेरै धन्यवादी छु। उहाँहरूको विशेष जतिजना पास्टर बाउहरूको नामलाई मैले लिएँ, उहाँहरूले मेरो जीवनमा ठुलो लगानी गर्नुभएको छ। इन्डिरेक्टली, डिरेक्टली धेरैचोटि यस्तो हो भाइ भन्नुभयो मलाई, धेरैचोटि केही भन्नु भएन, तर पनि मैले हेरेर उहाँहरूबाट सिकिरहेँ। र जतिजना अग्रजहरू हुनुहुन्छ हाम्रो बिचमा, विशेष पास्टर बाउहरू, तपाईँहरू सबैजना पास्टर बाउहरूलाई प्लस आज उपस्थित हुनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, मेरा जवान भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई म प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन अनि जय मसीह भन्न चाहन्छु। परमेश्वरलाई महिमा होस्। आजभन्दा 1-2 महिना अगाडि TUYF को प्रेसिडेन्ट प्रभुको दास हाम्रो लोकेश दाजुले कल गर्नुभयो अनि म धेरै धन्यवादी छु उहाँप्रति अनि सम्पूर्ण अगुवाहरूप्रति, पास्टरहरूप्रति, जसले ओके हुन्छ पास्टर सिम्सन अथवा सिम्सन भाइलाई एज अ गेस्ट स्पिकर तपाईँहरूले बोलाउन सक्नुहुन्छ भनेर अनुमति दिनुभयो है। तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो कुराबाट परमेश्वरको महिमा भएको होस्। अनि विशेष आजको दिन म एउटा एसाइनमेन्टले लिएर आएको छु परमेश्वरबाट। अनि म यो कुरालाई विश्वास गर्छु आजको वचनको सेवकाईद्वारा हामीलाई परमेश्वरले केही कुरा बताउनु हुनेछ। त्यो कुराबाट हामी परमेश्वरको राज्यमा अझै धेरै अघि बढ्दै जानेछौँ। हालेलुया। टेनेसी एउटा यस्तो ठाउँ हो जहाँ ओहायो अनि पेन्सिल्भेनिया जस्तो धेरै नेपाली क्रिस्चियन सोसाइटी नभएको एउटा एकदमै लिमिटेड सानो ठाउँ छ। तर यो सानो ठाउँमा परमेश्वरले ठुलो महिमालाई प्रकट गर्दै हुनुहुन्छ। आमेन। यो सानो जग्गामा, सानो भूमिमा परमेश्वरले महिमाको कामलाई गरिराख्नु भएको छ र अझै धेरै गर्दै लानुहुनेछ। गर्नु भएको छैन भनेर हामी भन्न सक्दैनौँ। किन भन्दै गर्दाखेरि 2008 अथवा 9 देखि यो ठाउँमा परमेश्वरले एउटा नेपाली चर्चेसहरूलाई खडा गर्न थाल्नुभयो। अनि नेपाली चर्चेसहरूको कारणले गर्दाखेरि नेपालीहरूको बिचमा मात्रै होइन तर धेरै अमेरिकन्सहरूको बिचमा पनि हाम्रो जातिले प्रभाव पारेको छ। हालेलुया। अमेरिकन जातिको चर्चभित्र तपाईँ पस्नुभयो भनेदेखि सिनियर्स पिपलहरू मात्रै देख्नुहुन्छ, बुढाबुढी, आधा बैसे, जवानहरू तपाईँले देख्नुहुन्न। सबैभन्दा ठुलो इम्प्याक्ट हामीले भनेको कुराले भन्दाखेरि पनि हाम्रो उपस्थितिले उनीहरूलाई सिकाएको छ। किनभने हामीसँग अघि पास्टरले भनेको जस्तै खम्बाहरू, हरेक सेवकाईमा खम्बाहरू लगाएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। 2009 देखिको यात्रा, 8-9 देखिको यात्रा नेपाली जातिमा परमेश्वरले टेनेसीमा गर्दै ल्याउनु भयो। आज 2026मा आइपुग्दाखेरि यो ठाउँमा परमेश्वरले धेरै आत्माहरू बचाउनु भएको छ। धेरै पछि परेका प्रभुको छोराछोरीहरूलाई परमेश्वरले अघि ल्याउनु भएको छ। आमेन। यो परमेश्वरको कार्य हो अनि परमेश्वरले उहाँको कार्य गर्न रोकिनु भएको छैन। हालेलुया। उहाँले आफ्नो कार्य गरिराख्नु भएको छ। तर अब यस्तो बेलामा हामी आइपुगेका छौँ, हामीसँग ढिलो गर्ने, सुस्त हुने, स्लो मोसनमा परमेश्वरको राज्यमा अघि बढ्ने यो समयमा हामी छैनौँ। हामी यस्तो समयमा आइपुगेका छौँ, परमेश्वरले हामीलाई फास्ट ट्र्याकमा अघि बढाउन चाहनुहुन्छ। हामी हिँड्दै थियौँ भनेदेखि परमेश्वरले हामीलाई दगुर्ने रीतितिर लाँदै हुनुहुन्छ। हालेलुया। सो आज 6th एनिभर्सरीमा परमेश्वरले यहाँका जवानहरूलाई प्लस मण्डलीलाई एउटा शब्द दिनुभएको छ, एउटा वाक्य दिनुभएको छ, एउटा विषय दिनुभएको छ। त्यो चाहिँ के हो भने अब दौड। आमेन। अब दौड। मत्तीको पुस्तक 11:12 पद म तपाईँहरूको बिचमा पढ्न लागिरहेको छु। बप्तिस्मा दिने यूहन्नाको समयदेखि परमेश्वरको राज्य जोडले, सबैले भन्नुहोस् त, जोडले अघि बढिरहेको छ। फेरि पढ्दैछु, बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू बल जफतसँग यसलाई पक्रन्छन्। शक्तिशाली मानिसहरू बल जफतसँग यसलाई पक्रन्छन्, राज्यलाई। परमेश्वरको राज्य आत्मामा शक्तिशाली हुने व्यक्तिहरूले मात्रै पक्रिनु सक्दो रहेछ भन्ने कुरालाई हामी यो खण्डबाट पाउँछौँ। सो ढिलो गर्ने, सुस्त गर्ने, लेथार्जिक हुने, लेजी हुने व्यक्तिले परमेश्वरको राज्यलाई पक्रन सक्दैन रहेछ।
बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म बल जफतसित, मन लागेको बेला सेवा जान्छु, वर्सिप सके पछाडि सङ्गति पुग्छु, अन्तिम प्रार्थना हुनुभन्दा अगाडि सट्ट निस्केर हिँड्छु। यस्तो प्रकारको विश्वासीले परमेश्वरको राज्यलाई पक्रिन सक्दैन। स्पिरिचुअली तपाईँ भाइलेन्ट हुनु पर्यो। अङ्ग्रेजीमा तपाईँले पढ्नुभयो भनेदेखि भाइलेन्ट भन्ने शब्दलाई प्रयोग गरेको छ। बल जफतसित अघि बढ्नेले मात्रै परमेश्वरको राज्यलाई पक्रिँदो रहेछ। सो आज परमेश्वरले हामीलाई त्यो बल जफत, आत्मामा बल जफत, आत्मिक रीतिमा शक्तिशाली हुनको लागि यो ठाउँमा भेला पार्नु भएको छ। अनि जे परमेश्वरले राख्नु भएको छ त्यो मन्ना तपाईँले खानुहुनेछ अनि तपाईँ तृप्त हुनुहुनेछ। अनि अझै भोक लाग्यो प्रभु भन्नुहुनेछ, किनभने खाइसके पछाडि हामी एक अगाएको अगाएको मात्रै गर्दैनौँ, किनभने परमेश्वरको वचन एकचोटिमै अगाइने कुरा होइन। सो आज हामी विशेष आत्मामा भाइलेन्ट हुनेछौँ। Violent are the one who can catch the kingdom of God. शक्तिशाली हुनेहरूले मात्रै। मैले लोकेश दाजुसँग गफ गरिरहेको थिएँ, 6 वर्ष भएछ, 6 इयरको एनिभर्सरी हामी मनाइरहेका छौँ। अनि पास्टर विकास, पास्टर दानियल, पास्टर सुप, जतिजनाहरू पहिलेदेखि पास्टर सेवकाईमा हुनुहुन्छ उहाँहरूलाई राम्रोसँगले थाहा छ यो TUYF, Tennessee United Youth Fellowship कसरी जन्मियो, यसको लागि कति धेरै सङ्घर्ष गर्नु पर्यो, मिटिङ गर्नु पर्यो भन्ने कुरा। लगभग 2017 अनि 18 को समयमा पास्टर बाबुहरूलाई थाहा हुनुभन्दा अगाडि हामी जतिजनाहरू त्यतिखेरको समयमा एक्टिभ युथ थियौँ मण्डलीमा, कस्तो हुन्छ होला नि हाम्रो टेनेसीमा भएको जतिजना चर्चेसहरू छ सबैजना युथहरू चाहिँ एउटा ठाउँमा भेला भएर सेवा गर्दै गर्दा कस्तो हुन्छ होला नि भन्ने प्रश्न हाम्रो हुन्थ्यो। लगभग 18-19 को बेला घनाघनी हामीले कुराहरू चलाउन थाल्यौँ, यताउता हामीले कुराहरू सेयर गर्न थाल्यौँ। बट समहाउ सायद परमेश्वरको बेला आएको थिएन अथवा समय आएको थिएन भनेर हामी बुझौँ, त्यो कुराहरू हुन सकेन। तर 2020 को फेब्रुअरी महिनामा आदरणीय पास्टर बाबुहरूसँग मैले पर्सनली गफ गर्ने मौका पाएँ। मलाई अझै पनि याद छ, पास्टर विकास आउट अफ स्टेट हुनुहुन्थ्यो अनि मैले फोन गरेर पास्टर बाबु यस्तो यस्तो भनेको कुराहरू सायद उहाँले बिर्सिनु भयो कि सम्झिराख्नु भएको छ है। एउटा भित्रबाट एउटा परमेश्वरले दिनुभएको बोझ, एउटा दर्शन युथहरूको लागि टेनेसीमा 2020 मा आदरणीय पास्टरहरूको हाम्रो सल्लाह भयो, मिटिङ भयो अनि परमेश्वरको अनुमतिमा हामीले टेनेसी युनाइटेड युथ फेलोसिपलाई सुरु गऱ्यौँ। त्यो कुराको लागि ठुलो ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। अनि यो परमेश्वरको योजना हो र परमेश्वरकै इच्छा अनुसार भयो भन्ने प्रमाण यही हो कि 6 वर्षलाई हामी सेलिब्रेट गर्न पाइरहेका छौँ। हालेलुया। यदि मान्छेले रचेको थियो भने, आफ्नै सिरानीमा मजाले सुतिरहेको बेला देखेको सपना थियो भने, आफ्नै कल्पना थियो भनेदेखि नै 5-6 महिना चल्थ्यो होला, जबरजस्ती गएर 2-3 वर्ष चल्थ्यो होला। टेनेसीमा धेरै प्रकारको आत्मिक युद्धसँग मण्डलीले लड्नु पर्यो, धेरै प्रकारका कुराहरूसँग मण्डलीले सङ्घर्ष गर्नु पर्यो। त्यो बावजुद पनि जवानहरूको एकताको भेला टुक्रिएन, किनभने यो भेलालाई परमेश्वरले जन्माउनु भएको हो। आमेन। आज यो भेलाको कारणले गर्दाखेरि नै टेनेसीमा भएको मण्डली यसरी एक ठाउँ एउटा छाना मुनि परमेश्वरको महिमासँगै मिलेर गर्न पाइराखेका छौँ। हालेलुया। 2020 को अगस्त महिनामा पास्टर बाबुहरूको सल्लाहमा, पास्टर बाबुहरूको अनुमतिमा एउटा सेवकाईलाई हामीले फेरि राख्यौँ। त्यो सेवकाई चाहिँ मेरो बिदाईको सेवकाई थियो। अनि टेनेसी युनाइटेड युथ फेलोसिपमा नयाँ अगुवा जसले यो फेलोसिपलाई अगाडि बढाएर लिएर जानुहुन्छ उहाँलाई नियुक्त गर्ने समय थियो। हाम्रो फ्यामिली ओहायोमा सर्नु परेको कारणले गर्दाखेरि लगभग केही महिना, केही एक वर्ष यो सेवकाईलाई अगाडि लिएर जाने मौका पाइयो। म तपाईँलाई छोटो ब्याकग्राउन्ड भन्दैछु, किनभने यो मान्छे को हो, किन यो मान्छेलाई प्रचार गर्न बोलायो फेरि एनिभर्सरीमै भन्ने प्रश्न हुनसक्छ है। सो 2021को अगस्त महिनामा मलाई जहाँसम्म लाग्छ हामीले प्रभुको दास लोकेश मिजार पास्टर बाबुको अनुमतिमा मलाई बिदाई गरेर उहाँलाई प्रेसिडेन्टसिपको अथवा लिडरसिपको जिम्मेवार चारवटा पाँचवटा जतिवटा मण्डली त्यतिखेर थियो उहाँहरूले सुम्पियो। आजसम्म 21देखि 26सम्म उहाँले हरेक परिस्थिति, हरेक समस्या, ट्रायल्स एन्ड टेस्टिङलाई त्यो कुराहरूबाट भएर जाँदै गर्दाखेरि पनि आजसम्म नेतृत्व गरिराख्नु भएको छ। सो एकचोटि यो कुराले परमेश्वरकै महिमा होस्, तर हाम्रो करेन्ट प्रेसिडेन्ट प्रभुको दास लोकेश मिजारज्यू दाजुको लागि पनि हामी ठुलो ताली बजाएर हामी thank you भनौँ न। म आज तपाईँहरूको बिचमा परमेश्वरको अगुवाईमा आएको छु। त्यो फ्युल you up, तपाईँलाई अझै धेरै गाडीमा तेल हाल्यो भनेदेखि त गाडी अझै लामो माइलसम्म कुद्छ है। तपाईँलाई इन्करेज गर्नको लागि, उत्साह दिनको लागि आज यो ठाउँमा म आएको छु। यस कारणले गर्दाखेरि आजको यो वचनको जर्नी इन्ट्रेस्टिङ हुनेवाला छ र 6th anniversary मात्रै होइन है, 60 एनिभर्सरी। जबसम्म प्रभु येशू ख्रिस्टको आगमन हुँदैन तबसम्म यो अघि बढेर जानेछ, किनभने परमेश्वरले यसलाई जन्माउनु भएको हो। यही प्रार्थना हाम्रो सदाभरि रहिरहोस्। आमेन, हालेलुया। आउनुहोस् हामी यूहन्नाको पुस्तक 20 अध्यायमा जानेछौँ। यूहन्ना 20:1 देखि हामी पढ्दै जाउँ। तपाईँहरू धेरैजनाले यो विषयलाई सुनिसक्नु भएको होला, यो घटनालाई तपाईँले पढिसक्नु भएको होला, कतिजनालाई कण्ठै होला, तर पनि आज परमेश्वरले यस वचनबाट भिन्न कुरालाई हामीसँग बोल्न लागिराख्नु भएको छ। अलिकति यसको वृत्तान्त बताउँदै गर्दा यही वचनलाई मत्तीले पनि लेख्नु भएको छ, मर्कुसले पनि लेख्नु भएको छ, लुकाले पनि लेख्नु भएको छ, यूहन्नाले पनि लेख्नु भएको छ। तपाईँले समय मिल्यो भने चारैजनाले लेख्नु भएको घटनालाई पढ्नुहोस्, किनभने अलिकति डिटेलिङ फरक छ है, तर भन्नु खोजेको कुरा एउटै छ। मैले चाहिँ विशेष आज प्रचार गर्नु परेको कारणले गर्दाखेरि इङ्ग्लिसको पनि चारटै सुसमाचारको पुस्तकमा यो घटनालाई पढेँ अनि नेपालीमा पनि पढेँ। त्यो पढ्दै गर्दाखेरि एकदमै धेरै डिटेलिङहरूको फरकपन मैले पाएँ, तर यूहन्नाले अलिकति धेरै यसलाई एक्सप्लेन गरेको कारणले गर्दाखेरि हामी यूहन्नाको पुस्तकबाट हेर्न लागिरहेका छौँ। हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै, बिहान भन्नुहोस् त, अँध्यारो छँदै। अब सुन्नुहोस्, मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। योभन्दा अगाडिको घटना तपाईँलाई थाहा भयो। येशू ख्रिस्ट चिहानमा गाडिएको थियो र येशू ख्रीष्टलाई हेर्नुको लागि मरियम आएको घटनालाई हामी पाउँछौँ। तर विशेष गरिकन बिहान अँध्यारो छँदै भन्ने शब्दलाई हामी हेर्नेछौँ। मैले अरू मत्ती, मर्कुस अनि लुकाले यसलाई कस्तो प्रकारले वर्णन गर्नुभएको रहेछ भनेर हेर्दै गर्दा लुकाले मिरमिरे उज्यालो हुँदै भनेको छ, मर्कुसले बिहान घाम झुल्किँदै गर्दा भनेको छ, उदाउँदै गर्दा, यूहन्नाले बिहान अँध्यारो छँदै भनेको छ। यहाँ एउटा यस्तो घटना भइरहेको छ, उनीहरूले साह्रै माया गरेको व्यक्ति प्रभु येशू ख्रीष्टलाई चिहानमा गाडिएको अवस्था छ। त्यो खुसीको माहौल छैन, घरभरि पाहुना छ, टाढा नजिकबाट येशूलाई पछ्याउने, येशूको वचन सुन्ने व्यक्तिहरू भेला भएको छ। एउटा यस्तो माहौल छ, बिजीपन छ। तर बाइबलले के भन्दैछ भने बिहानको उज्यालो अथवा अँध्यारो छँदै मिरमिरे उज्यालोमा मरियम येशूलाई भेट्नको लागि, हेर्नको लागि चिहानमा गएको कुरा। मरियमले नि उसको घरभरि पाहुना छ, चेलाहरू एक ठाउँमा बसेर रोइरहेको छ होला, कहाँ केही पुगेको छैन होला। यसो तपाईँले सोच्नुभयो भने नि एकदम बिजी भइरहेको समय हो यो, राम्रोसँगले सुत्न पाएको छैन। तर बाइबलको वचनले के भन्दैछ भने नि मरियमलाई निन्द्राले फरक परेन। घरभरि कति धेरै पाहुना आएको छ, त्यसले पनि उसलाई फरक परेन। आफूलाई माया गरेको व्यक्तिले आफूले माया गरेको व्यक्तिलाई भेट्नुको लागि मरियमले निन्द्रा त्यागेर बिहान उठेको छ। के बुझ्छौँ यो कुराले हामी? Sacrificial life, surrender life, consecration, consecrated life, set apart life. प्रभु येशू ख्रीष्टको लागि भनेर नि उसले आफ्नो जिन्दगी दिएको छ। छेउछेउको कुरा उसलाई फरक परेको छैन। उसले आफ्नो जीवनमा नि सिम्पल कुराहरूलाई तपाईँले हेर्नुहोस्, निन्द्रालाई उसले सेक्रिफाइस गर्यो। हामी चर्च प्रायः जस्तो विश्वासी चर्च ढिलो आउनुको कारण चाहिँ धेरै सुतेर हो। कामबाट आइएछ कि पास्टर बाउ, अलार्म बजेको थाहा भएन। ठुलो ठुलो सेक्रिफाइसको कुरा हामी गर्छौँ, तर साधारण एउटा निन्द्रा त्याग्ने कुरा हामी चुकाउन सक्दैनौँ भने नि सिनै पर्वतमा परमेश्वरले मोशासँग बोल्नुभयो भन्ने कुरा नगर्दै हुन्छ। सो परमेश्वरले टेनेसीको युथहरूलाई के भन्दै हुनुहुन्छ भने नि, म आत्मिक कुरा गर्दैछु, मिरमिरेमा उठ्नुहोस् भन्नु खोजेको नि सेक्रिफिसियल लाइफ, आफ्नो जीवनलाई पूर्ण रूपले परमेश्वरलाई दिनुपर्ने कुरा। तपाईँको साथीसँगको बफेले सेवकाईमा ढिलो नगरोस्। चप्पल नहुँदाखेरि चप्पल खोजेर एक घन्टा बिताएर वर्सिप पछाडि सेवकाई आउने ठुलो कुरा आज म यहाँ गरिराखेको छुइनँ, साधारण कुरा, सिम्पल कुरा। यदि येशू ख्रीष्टलाई माया गरेको हो भने साँचो प्रमाण नि चर्चमा आएर अगाडिको है सिटमा बसेर मात्रै हुँदैन। पास्टर बाउसँग राम्रो रिलेसनसिप हुँदा मात्रै प्रभुमा अघि बढेको हुँदैन। यसो अगाडिबाट हेर्दाखेरि ओए कोयरमा उभिने रहेछ हौ यो भाइ बहिनी त। That's not the evidence that you love Jesus.
If we truly love Jesus, हामी साँच्चीकै प्रभुलाई प्रेम गर्छौँ भनेदेखि नि सानो कुरा त्याग्नुहोस् प्रभुको लागि। Give up your dream. What you love the most. निन्द्रा साह्रै माया लाग्छ तपाईँलाई, give it up. एक मिनट भयो भने आँखा चिम्मा गर्छु, give that up. साथीलाई भेट्नै पर्ने छ। Who is your true love? Your friend or Jesus? Homework छ, but you already played, already spent 2 hours in TikTok. Now it's time to go to church and you are saying homework? Oh, I have a lot of college assignment. Oh my God, my professor is so strict. Oh yeah? But what about that time you spent watching Netflix? You could have done your homework at that time, right? के कुराले अल्झाइरहेको छ? That is the evidence. त्यो प्रभुलाई माया गरेको नि साँचो प्रमाण हेर्ने हो भने प्रभुको लागि धेरै कुरा त्याग्नु सक्नुपर्छ। मैले कति प्रार्थना गरेँ कि आइतबार छुट्टी मिलेन, आइतबार काम, हाम्रो सेवा 1 बजीदेखि लगभग 3 बजीसम्म हुन्छ, 3 साढे कोही बेला 4 बज्छ, काममा पुग्नुपर्ने 4 बजी। मलाई छुट्टी नदिने ठिक छ। If you guys cannot manage my schedule, I will manage it this way. So मैले के गरेँ, सेवाको दिन सुटकेस निकाल्छु, कामको लुगा सबै सुटकेसमा हाल्छु, प्याक गर्छु, चर्च लिएर जान्छु, आनन्दले सेवाकाई गर्छु, अनि त्यहीँ लुगा लाउँछु, चर्चमा लाउने लुगा सुटकेसभित्र हाल्छु, अनि कामको लुगा लाएर त्यता त्यतै काममा जान्छु। शैतान आयो। धेरैचोटि प्रार्थना गरिरहेको छु कि प्रार्थना गरिरहेको छु कि भन्ने हाम्रो बहाना हुन्छ। प्रार्थना सँगसँगै एक्सन होस्। हालेलुया। प्रार्थना त म स्टिल गरिरहेको छु, प्रभु मलाई आइतबार छुट्टी दिनुहोस् भनेर। मलाई विश्वास छ प्रभुले एक दिन त्यो समय पनि दिनुहुन्छ। तर right now God is testing my sacrifice. परमेश्वरले यसले कतिको मेरो लागि गर्नु सक्दो रहेछ हेर्दै हुनुहुन्छ। 5 बजी काम छ, 4 बजी चर्च सिद्धिन्छ भने पनि नि चर्च सेवा आइरहेको हुँदैन। सेवा म घरमै जुमबाट गरिहाल्छु नि। से निन्द्रा छैन। प्रभु यीशुलाई माया गरेको व्यक्तिलाई गाडेको ठाउँमा, राखेको ठाउँमा मरियम जाँदैछ। परमेश्वरको राज्यमा परमेश्वरले सेक्रिफाइसलाई डिमान्ड गर्नुहुन्छ। परमेश्वरले अब्राहमलाई भन्नुभयो उत्पत्ति 12मा, तेरो देश, तेरो कुटुम्ब, तेरो परिवार सबै छोडेर म तँलाई जुन देश, जुन ठाउँ देखाउँछु त्यहाँ जा। अब्राहमको लागि यो कुरो साह्रै गाह्रो कुरो थियो, किनभने त्यो बसेको ठाउँमा उसको लगाम, उसको एउटा सबै कुरो उसले जानिसकेको थियो। सेन्स अफ बिलोङ्गिङ उसलाई भइसकेको थियो। आफ्नो छिमेकी, आफ्नो इष्टमित्र, दाजुभाइ, आफन्त सबै भएको ठाउँ, तर परमेश्वरले छोडेर जा भन्दै गर्दा नि अब्राहमलाई गाह्रो थियो। तर परमेश्वरलाई अब्राहमले यति धेरै माया गर्थ्यो नि, अब्राहमले परमेश्वरलाई यति धेरै माया गर्थ्यो नि, ऊ जन्मेको, हुर्केको त्यो सबै ठाउँ उसले नि छोडेर गयो। फेरि परमेश्वरले उत्पत्ति 22मा आएर भन्नुभयो, तैँले धेरै माया गरेको छोरो तेरो इसहाकलाई मोरियाको डाँडामा लगेर मेरो लागि बलिदान दे। परमेश्वरले नि अब्राहमलाई नि परमेश्वरले यति धेरै माया गर्थ्यो नि, आफूले धेरै माया गरेको छोरालाई नि डोर्याएर लगेर मरियाको डाँडामा लग्छ। मरियाको डाँडाले के बुझाउँछ भने नि, साँचो सेक्रिफाइस, ट्रु समर्पणता, बलिदान साँचो विश्वासीको मरियाको डाँडाबाट सुरु हुन्छ, जहाँ तपाईँले नि साह्रै माया गरेको कुरा पनि छोड्नुपर्ने हुन्छ, प्रभुको लागि त्याग्नुपर्ने हुन्छ, प्रभुको लागि दिनुपर्ने हुन्छ। आज प्रभुले एउटा प्रश्न सोध्दै हुनुहुन्छ, त्यो तपाईँले साँच्चीकै असाध्यै माया गरेको कुरा के हो जसको कारणले गर्दाखेरि नि तपाईँसँग परमेश्वरको सम्बन्धमा बाधा आइरहेको छ? परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, त्यो कुरालाई मरियाको डाँडामा लिएर जा। Take that whatever thing you are in love with. तपाईँ के कुरामा मायामा पर्नु भएको छ जसले गर्दा परमेश्वरको राज्य, परमेश्वरसँग तपाईँको सम्बन्धमा हिन्डरेन्स आइरहेको छ, बाधा आइरहेको छ? त्यो कुरालाई भन्दै हुनुहुन्छ परमेश्वरले, take that to the mount, मरियाको डाँडामा लिएर जा। मरियमले नि त्यो निन्द्रालाई, त्यो बिजीपनलाई, हामी त प्रेसिडेन्ट ट्रम्पभन्दा धेरै बिजी हुन्छौँ धेरैचोटि, आमामामा यता यता बुझ्नै सकिँदैन धेरैचोटि त। भाइ आज के भयो चर्चमा देखिनँ त तिमीलाई? अबुई दाजु अघि बुझिसकेँ मैले कुरा। बहिनी के भयो आज त सेवा नआएको? यस्तो कि यस्तो कि यस्तो। तपाईँले असाध्यै माया गरेको कुरा परमेश्वरको लागि बाधा भइरहेको छ भने नि त्यो कुरालाई तपाईँले मरियाको डाँडामा लगेर नि बलिदान दिनुहोस्। तपाईँले नि प्रभुको अगाडि प्रभुलाई भन्नुहोस्, प्रभु यो कुराले आजदेखि मलाई तपाईँको सम्बन्धमा बाधा दिने छैन। That is the true sign of true Jesus lover. येशू ख्रीष्टलाई साँचो माया गर्ने व्यक्तिको चिनारी चाहिँ त्यो हो। त्यही भएर आज 6th एनिभर्सरीमा टेनेसीमा भएको जवानहरूलाई परमेश्वरले यही भन्दै हुनुहुन्छ, तैँले असाध्यै माया गरेको कुरा मेरो लागि बाधा बनिरहेको छ, बलिदान दे। त्यो तपाईँको करियर हुनसक्छ। करियर वाइज म सेरिफ डेप्युटी हो, तर यो मेरो करियर नि परमेश्वरले दिनुभएको बोलावटभन्दा माथि मैले राख्न थालेँ भने नि, that is not the true sign of Jesus lover. येशू ख्रीष्टलाई माया गर्ने व्यक्तिको ट्रु साइन त्यो होइन। धेरैचोटि करियरले हाम्रो कलिङलाई रोकिरहेको हुन्छ। अनि फेरि हामी धेरैजना यस्तो छौँ, कलिङ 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 मात्रै भन्दा हामी हिँड्छौँ, बोलावट बोलावट मात्रै भन्दै, मेरो बोलावट चाहिँ यस्तो कि त्यस्तो कि। बोलावट सोलावट जेसुकै होस्, तर एउटा कुरा थाहा होस्, तपाईँको बोलावटभन्दा ठुलो चाहिँ फेरि यीशु हुनुहुन्छ। Jesus is higher than your calling. So if you do not know your calling, do not pursue calling. बोलावटलाई नपछ्याउनुहोस्, यीशुलाई पछ्याउनुहोस्। यीशुले तपाईँलाई ठ्याक्कै लगाएर तपाईँलाई कहिले हुन्छ, 1 वर्ष पछाडि, 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, यी तेरो बोलावट यो भनेर देखाइदिनुहुन्छ। हालेलुया। पास्टर बाबु मेरो नि यो बोलावट छ कि? पास्टर बाबुले बुझिसक्यो होला, देखिसक्नुभयो उसको बोलावट त्यो होला, बट not yet time. Career भन्दा माथि कलिङलाई राख्नुहोस्, तर कलिङ भन्दा पनि माथि चाहिँ यीशुलाई राख्नु। आमेन, हालेलुया। म त कति जाँदैछु, मलाई पछाडिबाट भन्नुहोस् है, अलिक छिटो छिटो जानुपर्नेछ। सो म अलिकति छिटो जान्छु।
2 पद, तिनी सिमोन पत्रुस र येशूले माया गर्ने अर्को चेला कहाँ दगुरेर, दगुरेर भन्नुहोस् त, येशूलाई माया गर्ने व्यक्तिको चिन्ह चाहिँ नि अर्जेन्सी हो, अर्जेन्सी। जब त्यो चिहान हटेको देख्यो नि, अनि जब स्वर्गदूतले उसँग बोल्यो नि, ऊ दगुरेर अरू चेलाहरूलाई गएर उसले सुनाएको छ। परमेश्वरको राज्यको लागि नि ढिलो सुस्त गर्नु हुँदैन। परमेश्वरको राज्यको लागि सायद तपाईँको आँखामा कचेरा पुस्ने, आँखाको कचेरा पुस्ने समय हुँदैन होला, but you get up and you run. Amen. तपाईँ उठ्नुहोस्। एक दिन मुख नधुँदा, एकछिन मुख नधुँदा के हुँदैन बरु, तर त्यहाँनिर तपाईँ राज्यको लागि पुग्नु छ भने नि, त्यो सेन्स अफ अर्जेन्सी प्रभुलाई माया गर्ने व्यक्तिको लागि। र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् भनी हामी जान्दैनौँ। 3 पद, तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। पत्रुस अनि अर्को चेला बाहिर निस्केर चिहानतिर गए। 4 पद, ती दुवैजना सँगसँगै दगुरे। सुन्दै हुनुहुन्छ? वचनलाई चामल केलास र केलाउँ। चेलाहरूले न्युज सुन्यो, प्रभु चिहानमा छैन, ढुङ्गा हटाएको छ। चेलाहरूमध्ये पत्रुस जुरुक्क उठ्छ। अनि मत्ती, मर्कुस अनि लुकाले एउटा डिस्क्राइब गरे अनुसार अर्को चेला यूहन्ना हुनुपर्छ, किनभने येशूले माया गर्ने चेला भनेको छ, तर नाम लेखेको छैन अर्को चेलाले। पत्रुस र अर्को चेला नि, पत्रुस जुरुक्कै उठेपछि अर्को चेला पनि जुरुक्क उठ्छ अनि बाहिर गए भनेको छ। अनि अर्को वचनले के भनेको छ भने यिनीहरू दुईजना सँगै दगुरे भनेको छ। परमेश्वरको राज्य चाहिँ नि दगुर्नेको लागि हो, ओलङ टोलङ गर्नेको लागि होइन। आज परमेश्वरले यो कुरा हामीलाई बताइराख्नु भएको छ। If you really love me, मलाई साँच्चीकै प्रेम गर्छौ भनेदेखि, if you really wanna serve me, यदि तिमी साँच्चीकै मेरो सेवकाई गर्न चाहन्छौ भनेदेखि दगुर्नको लागि तयार हो। तर मलाई अचम्म लाग्ने कुरा चाहिँ के छ भने नि, यहाँ हेर्नुहोस्, एउटा घटना के घटेको छ। यिनीहरू सँगसँगै दगुरे, सँगसँगै दगुरे। टेनेसीबाट मेरो भाइहरू आएको छन्। म निश्चल र प्रवीणलाई अगाडि बोलाउँछु उदाहरणको लागि। कम दुईजना, निश्चल, प्रवीण, कम। दुईजना चेलाहरू दगुरे। हेर्नुहोस् है, मैले भने नि मत्ती 11:12 पद अनुसार स्पिरिचुअली भाइलेन्ट हुनुपर्छ। पल जफतसँग अघि बढ्नेले मात्रै राज्यलाई पक्रेको छ। गेट अप, म कुद्न चाहिँ लाउँदिनँ होला, तर यिनीहरू सँगसँगै दगुरे। तर अर्को कुरा वचनले के भन्छ भने नि, यहाँनिर तपाईँले हेर्नुहोस् है, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहान अगाडि आइपुग्यो। What, why, किन होला? कस्तो तपाईँले सोच्नुहोस् त, वचनलाई नि सर्र मात्रै हामी नपढौँ। के लाउँ एकछिन खबर सुन्यो, पहिलो कुरा दुईजना, पत्रुस जुरुक्क उठ्यो, अर्को चेला जुरुक्क उठ्यो, बाहिर आयो, फेरि नि कुदेर गयो दुवैजना। अर्को चेलाले पत्रुसलाई यस्तो हेऱ्यो, योभन्दा अगाडि म पुग्छु भनेर पत्रुसलाई जितेर ऊ अगाडि दौड्यो। कुद्ने? Go sit. Thank you. Why?
परमेश्वरको राज्य चाहिँ नि गणतन्त्र पनि होइन, लोकतन्त्र पनि होइन, राजतन्त्र पनि होइन। This is the kingdom. जो अगाडि बढ्छ, जो दौडाउँछ, उसले नै जिम्मेवार पाउँछ। उनी अगाडि बढ्छ, यो मेरो भान्जो हो, आऊ भाइ भान्जो तिमीलाई म यो जिम्मेवारी दिन्छु। न आफन्त आफ्नो मान्छे, साथी, लभर, त्यो साइनोले परमेश्वरको राज्य चल्दैन रहेछ। आज जतिजनाहरू यहाँनिर नयाँ जिम्मेवार पाउन गइराख्नु भएको छ, परमेश्वरप्रति उहाँहरूको डेडिकेसन, उहाँहरूको समर्पणता, सेक्रिफिसियल लाइफ, कन्सिक्रेसन लाइफ, परमेश्वरको लागि जिन्दगी दिएको कुराहरू देखेर yes let's pray for them भन्ने निर्णयमा पास्टर बाबुहरू टिवाइएफ टिम आइपुगेको हो मलाई जहाँसम्म लाग्छ। साइनोमा मेरो ऊ पर्छ यो पर्छ भनेर होइन होला। फेभरेटिजम परमेश्वरको राज्यमा चल्दैन। जो अघि बढ्छ ऊ चिनेर अगाडि आइपुग्यो। अब हेर्नुहोस् है, चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरिएका सुती कपडाहरू मात्र परिरहेका देखे, तर तिनी भित्र पसेनन्। अब दगुरेर मात्रै काम छैन, रनिङ is not enough. पत्रुस र अर्को चेला दौड्यो, पत्रुसलाई जितेर अर्को चेला चिहानमा अगाडि गयो, तर ऊ चिहानभित्र पसेन। ऊ चिहान बाहिर बस्दै गर्दाखेरि नि, उभिँदै गर्दाखेरि उसले केही एक दुईवटा सामानहरू मात्रै त्यहाँ देख्यो। गोल खेल्ने खेलाडीले गोल लट्याएर लगेर पोस्टको छेउमा उभिएर गोल हान्नु छैन, गोल यस्तो पक्रेर यसरी बसे जस्तो मात्रै भयो। सो दगुर्नु मात्रै इनफ रहेनछ परमेश्वरको राज्यको लागि। पहिलो भएर गोल लगाएन भने के फाइदा भयो? सो के भयो यहाँनिर अर्को घटना भन्दै गर्दाखेरि सिमोन पत्रुस त्यसका पछि पछि आए र चिहानभित्र पसे। हालेलुया। सो परमेश्वरले हामीलाई नि पस्नुको लागि बोलाउनु भएको हो, दौडिनुको लागि मात्रै होइन। So kingdom is not just about running towards your calling, towards your destiny. परमेश्वरले उहाँको इनर च्याम्बरभित्र हामीलाई बोलाउँदै हुनुहुन्छ। हालेलुया। तर धेरैचोटि हामी नि अर्को अघि बढेको देखेर त्यसलाई उछिनेर जानु खोज्छौँ, तर काम चाहिँ केही गर्न जान्दैन। फेरि ठाउँ ओगट्ने मात्रै हुन्छ, कुर्सी ढाक्ने मात्रै हुन्छ। परमेश्वरले हामीलाई त्यसको लागि बोलाउनु भएको छैन। सँगै दौडे पनि ऊ पछाडि पछाडि आयो अनि he knows what he should do. उसलाई थाहा थियो उसले के गर्नुपर्छ। ऊ त्यहाँ गोल लिएर बसेन, ऊ भित्र पसेको छ। हालेलुया। परमेश्वरले हामीलाई उहाँभित्र बोलाउँदै हुनुहुन्छ। पोस्टमा गोल लिएर मात्रै नबस्नुहोस्, किक भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। साधारण भाषामा मैले बुझाउने पर्ने हो भने सो दुईटा फरक भन्दा हामी के पाउँछौँ भने उभिनेले एक दुईवटा कुराहरू मात्रै देखेको छ, तर भित्र पस्नेले नि लुगा कसरी पट्टाएको छ, रुमाल कहाँ राखेको छ, ह्यान्डकरचिफ, त्यो कुरा पनि उसले डिटेलमा वर्णन गरेको छ। तपाईँले पढ्दै जानु भनेदेखि परमेश्वरको राज्यको कुराहरूलाई थाहा पाउने हो भनेदेखि, गहिरो अनि गुप्त कुराहरूलाई हामीले चाल पाउने हो भनेदेखि, परमेश्वरको राज्य कसरी चल्छ वचनको गहिराइमा पस्ने हो भनेदेखि उपस्थितिभित्र जानु आवश्यक छ। त्यो इनर चेम्बरभित्र हामी जान आवश्यक छ। बाहिर बसेर मात्रै हामी एक दुईवटा कुरा देख्छौँ। बाहिर बस्ने विश्वासी कस्तो भने नि, आगमबाडीको बोलेको सुन्ने मात्रै विश्वासी, ओए ऊ प्रोफेटले मलाई यस्तो भन्यो, यस I'm blessed. तपाईँ चाहिँ प्रोफेसी नगर्ने, उहाँले मलाई प्रार्थना गरिदिनु म निको भयो। तपाईँले गरेको प्रार्थनाले अर्को निको नपार्ने। बाहिर बसेको विश्वासी नि मजा लिने हो, भित्र गएको छ पत्रुस। त्यो बाहिर बस्ने सिजन पनि आउँछ हाम्रो जीवनमा, सुन्ने मात्रै, बोलेको अनुभव गर्ने मात्रै, आफैले गर्ने सिजनभित्र परमेश्वर हामीलाई पसाउन चाहनुहुन्छ। आमेन। म एकदम अगाडि छिटो छिटो दौडिनु पर्ने भइरहेको छ। म दाजुलाई देखिरहेको छु, साइन आइरहेको छ भनौँ न। मैले भनेको बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? एउटा यो तपाईँको लागि नि परमेश्वरले तपाईँलाई बोल्दै हुनुहुन्छ, यतिखेर भन्दै हुनुहुन्छ। God is speaking to you directly. तपाईँको हृदयसँग परमेश्वर बातचित गर्दै हुनुहुन्छ। तपाईँ बाहिर उभिने मात्रै लेभलमा हुनुहुन्छ कि तपाईँ भित्र पस्दै हुनुहुन्छ राज्यभित्र? आगमवाणी सुन्ने मात्रै कि बोल्ने पनि? सपना दर्शन अरूले भनेको सुन्ने मात्रै कि तपाईँले पनि देख्ने? अब यहाँ म सबै घटना पढ्दै गयो भनेदेखि मलाई ढिलो हुने रहेछ। सो अर्को हामीले के पाउँछौँ भने चिहान खाली देख्छ, रित्तो देख्छ, दुईजना चेलाहरू उनीहरू जान्छ। ए छैन प्रभु, यहाँनिर बाँचेको बेलामा हामीलाई खुवाउनु भयो, वचनहरू सुन्यौँ, मजा आयो, अब छैन, मरेको प्रभुलाई किन पर्खिनु? मरियमलाई एक्लै छोडेर गयो। भाइ सिस्टर पनि छैन, जयमसी गएको पनि छैन, ए छैन प्रभु भनेर गयो। तर मरियमले यस्तो धेरै प्रभुलाई माया गर्ने प्रभुको छोरी जिउँदा हुँदा मात्रै is not my lover. उहाँ जिउँदा हुँदाखेरि मात्रै मेरो प्रेमी हुनुभएको होइन, उहाँ चिहानमा हुँदाखेरि पनि, उहाँ मृत्युमा भएर जाँदै गर्दाखेरि पनि is still my Lord, is still my love. उहाँ अझै पनि मेरो प्रेमी हुनुहुन्छ। आशिष पाउँदाखेरि मात्रै प्रभु यस तपाईँ कति धन्य, जिन्दगीमा स्ट्रगल आओस् त प्रभु तपाईँ त कस्तो, यो कुरा गर्दैछ यहाँनिर नि। पत्रुस त्यहाँ एक्लै छ, मरियम त्यहाँ एक्लै छ, चेलाहरू गयो। मरियमले यस्तो ढिप्पी गर्छ, स्वर्गबाट स्वर्गदूतहरू आउँछन् अनि भन्छ, तिमीले जसलाई पर्खिरहेको छौ नि बहिनी, उनी यहाँ छैनन् अहिले, वचन अनुसार उनी जीवित भइसके, उनी बिउतिसके। स्वर्गदूत आएर भनेको, को आएर भनेको अरे? स्वर्गदूत। स्वर्गदूतले पनि नि मरियमलाई फरक पारेन। हामी धेरैजना त स्वर्गदूत देख्यो भने यीशु बिर्सिन्छौँ हामी। स्वर्गदूतको इन्काउन्टर हामीलाई काफी हुन्छ। मण्डली, एउटा कुरा हामी जानौँ, we are not after angels. हामी स्वर्गदूतलाई पछाइरहेका छैनौँ, हाम्रो लक्ष्य यीशु हुनुहुन्छ।
आमेन।
आमेन। मान्छेलाई हामी पछाउँदैनौँ, व्यक्तिलाई हामी पछाउँदैनौँ। जतिसुकै फेमस होस्, जतिसुकै भाइरल होस्, जतिसुकै जानेको चिनेको नाम कमाएको किन नहोस्, हाम्रो लक्ष्य यीशु हुनुहुन्छ। स्वर्गदूत अगाडि आएर छोरी भनिरहेको छ, उसलाई वास्ता छैन स्वर्गदूतको। मलाई मेरो यीशु चाहियो, मलाई मेरो यीशु चाहियो, मलाई मेरो यीशु चाहियो। त्यो लेभलमा हामी कहिले पुग्ने? जवानहरू, त्यो लेभलमा हामी कहिले पुग्ने? आगमबाणीले हामीलाई ओलाङ टोलाङ पारिरहेको छ, स्वर्गदूतले हामीलाई भुलाइरहेको छ। वाइन हाम्रो लक्ष्य यीशु हुनुपर्छ। यति धेरै ढिप्पी गऱ्यो नि, वचन अनुसार हामीले हेऱ्यौँ भने यति ढिप्पी भयो, प्रभु येशू मृत्युबाट बिउतिसके पछाडि डाइरेक्ट स्वर्गमा गएर पितासँग भेट्नुपर्ने स्केड्युल अनुसार, तर मरियमको जिद्दीपनले नि प्रभु येशू मरियमको अगाडि प्रकट हुनुभयो अनि भन्नुभयो, नो, मलाई नछौ, तिम्रो ढिप्पीको कारणले गर्दा मैले मेरो स्केड्युललाई बदलेँ। पितासँग गएर आइसके पछाडि तिमीसँग मैले भेट्नुपर्ने हो खास गरी, तर तिमीले मलाई यति धेरै माया गर्दो रहेछौ, यति धेरै प्रेम गर्दो रहेछौ, तिम्रो जिद्दीपनलाई मैले टार्न सकिनँ। आमा बाउको अगाडि कति जिद्दी हुन्छौँ हामी।
त्यो जिद्दी चाहिँ यीशुको लागि होस् न, उहाँलाई प्रेम गर्ने कुरामा जिद्दीपन होस् हाम्रो। म यीशुलाई माया गर्छु, सेवकाई बिना त म हुँदै हुँदैन, प्रार्थना बिना म जिउनै सक्दिनँ, प्रभुको लागि मैले भेटी दिनँ, दशंश दिनँ भने त हुँदै हुँदैन, चित्तै बुझ्दैन, यो कहिले हुने हामीलाई? यस्तो खालको जिद्दीपन होस् प्रभुको राज्यको लागि, प्रभुको लागि। स्वर्गले आफ्नो स्केड्युल बदलोस्। मरियमले त्यति धेरै माया गरे। म धेरै लामो बोल्ने छुइनँ, तर यही कुरा म बताउँदैछु, मरियमले आफ्नो जीवनमा के कुरा सेक्रिफाइस गरिन्। एक पददेखि लिएर हामीले पढ्दै गयौँ भनेदेखिलाई आज हामीलाई परमेश्वरले त्यही कुरा गर्नको लागि बोलाउँदै हुनुहुन्छ। आज छोटो समयमा धेरै कुरा मैले तपाईँको अगाडि पवित्र आत्माको सहायतामा भनेको छु। हामी विश्वास गर्छौँ यो वचनले तपाईँलाई उहाँको राज्यको लागि अझै धेरै जागृत बनाएको छ र येशूको लागि तपाईँ अझै धेरै उहाँको राज्यमा बढ्नुको लागि, उहाँलाई प्रेम गर्नुको लागि अब मलाई कुनै बाधाले विघ्नले रोक्ने छैन भन्ने निर्णयमा तपाईँ पुग्नु भएको छ भन्ने कुरा म विश्वास गर्दछु। हालेलुया। म छोटो आज जतिजना चारजना है दाइ, चारजनाको प्रार्थना हुन लागिरहेको छ। प्रार्थना आदरणीय गुरुबाहरूले उहाँहरूको लागि गरिदिनुहुन्छ, तर त्यसको लागि छोटो वचनलाई पनि ल्याइदिनुहोस् भन्नुभएको कारणले गर्दा म धेरै बोल्दिनँ है। मैले अघि धेरै बोलिसकेँ होला, तर मेरो लागि यो समय चाहिँ कम्ती हो फेरि है। हाम्रो चर्चको भाइ बहिनीहरू यहाँ छन्, उहाँहरूलाई राम्रो थाहा छ। सो जे होस्, हामी एस्तरको पुस्तकमा जाउँ। म तपाईँलाई वचन पढेर सुनाउँदिनँ, तर तपाईँलाई म भन्दछु। Book of Esther. म तपाईँको 2:19 पददेखि अलिकति पढ्न चाहन्छु। दोस्रो पल्ट कन्या केटीहरू भेला हुँदा गर्दा मर्दकै राजा दरबारको मूल ढोकामा उपस्थित थिए। मर्दकैको आदेश अनुसार एस्तरले आफ्नो घराना र वंशको कुरा गुप्तमा राखेकी थिइन्। मर्दकैको अधीनमा हुँदा उनले तिनलाई आदेश दिए झैँ तिनले गरून्। 21 पदलाई हामी फोकस गर्नेछौँ। एक दिन मर्दकै राजदरबारको मूल ढोकामा उभिएको बेला राजाको ढोकामा पालो बस्ने दुई अधिकृतहरू बेगथना र तेरेसले असन्तुष्टि भएर राजा अहश्वेरोशलाई मार्ने षड्यन्त्र रचे। 21 पदलाई तपाईँले फोकस गर्नुभयो भने मर्दकै भन्ने एउटा व्यक्ति छ। मर्दकैले नि कहिले पनि एप्लिकेसन भरेको छैन यो ढोकामा बसेर पाले हुनको लागि। मर्दकैलाई नि तिमीले यो जिम्मेवार गर है भनेर कसले सुम्पिदिएको पनि छैन। तर उसलाई नि ऊ प्रभुमा यति धेरै प्रभुलाई माया गर्ने व्यक्ति थियो, उसलाई थाहा थियो परमेश्वरले मलाई यो जिम्मेवारको लागि बोलाउनु भएको छ, मलाई एपोइन्ट होस्, मलाई एपोइन्ट नहोस्, मलाई प्रार्थना गरिदियोस् अथवा नगरिदियोस्, तर म यो ढोकामा बसेर पाले गर्छु। राजाको ढोकाको अगाडि ऊ बसेर नि आफ्नो जिम्मेवारलाई उसले पुरा गरेको छ। कसैले उसलाई आजदेखि उहाँ चाहिँ हाम्रो पाले भनेको छैन, तपाईँले पाउनुहुन्न। He is gonna stand on the gate. His name is Mordecai भनेर कहीँ पनि सूचना भएको छैन। तर नि मर्दकैले आफ्नो बोलावटलाई थाहा पाएको कारणले गर्दा ऊ अगाडि आएर पाले भएर बसेको छ। खुसी लाग्दो कुरा चाहिँ यो समयहरूमा, अहिलेको यो 21st सेन्चुरीमा मण्डलीलाई परमेश्वरले आफ्नो दासहरूसँग बोल्नुहुन्छ, अभिषेक गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तर पनि काम चाहिँ गर्दैन।
तिमीलाई आजदेखि इभेन्जलिस्टमा हामी प्रार्थना गरिदिन्छौँ। एक वर्ष भयो, एकजनाले पनि सुसमाचार सुनाएको हुँदैन। तर यो मर्दखैलाई हेरौँ न, कसैले उसलाई तिमी यो पनि भनेको छैन, तर उसले आफ्नो काम गर्दैछ। मण्डलीलाई परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि, मलाई पास्टर बाउले एपोइन्ट गर्नुहुन्छ अनि मात्रै म काम गर्छु, यो मेन्टालिटीबाट हामी निस्किनुपर्छ। आमेन। यो मेन्टालिटी हाम्रो जीवनबाट हट्नुपर्छ। मलाई कसैले रेकग्नाइज गर्यो भने मात्रै म त्यो काम गर्छु भन्ने मेन्टालिटीमा बस्नु भएन। तपाईँ युथ लिडर हुनुहुन्न ल चर्चमा, तपाईँले युथ लिडरलाई सपोर्ट गर्नुहोस्। पास्टरलाई थाहा नहुँदा केही हुँदैन, युथ लिडरलाई सपोर्ट गर्नुहोस्। कसैलाई इन्करेज चाहिरहेको छ भने नि इन्करेज दिनुहोस्, उत्साह दिनुहोस्, माया बाँड्नुहोस्। एपोइन्टै हुनु पर्दैन। मर्दखैले आफ्नो जिम्मेवारलाई पुरा गरे र त्यो जिम्मेवार पुरा गर्दै गर्दा नि बरु एप्लिकेसन भरेर गेटमा राखेको दुईजनाले चाहिँ फेरि राजालाई मार्ने षड्यन्त्र गर्दै गरेको कुरा उसले भेट्टाए। जब तपाईँ आफ्नो बोलावटमा खडा हुनुहुन्छ नि, दुष्टको योजना तपाईँले थाहा पाउनुहुन्छ। आमेन। दुष्टको योजना तपाईँले थाहा पाउनुहुन्छ। र अन्तिममा गएर मर्दखैलाई राजाले ठुलो स्थानमा लगेर राखेको छ। सबै कुरो समय हो, धैर्यता हो, परमेश्वरप्रतिको समर्पणता हो, डेडिकेसन हो। आमेन।
आमेन।
आज हाम्रो बिचमा विशेष मैले एकजना प्रभुको दासको नाम पनि त्यहाँ देखेको छु, उहाँ अलरेडी पास्टरै हुनुहुन्छ है। तर पनि म यो टिवाइएफमा केही मैले जानेको कुराद्वारा म सहायता गर्छु भनिकन यस भन्नुभएको रहेछ। अनि तिनजना अरू हुनुहुन्छ, म त्यस्तो धेरै राम्रो चिन्दिनँ, बट आज जुन प्रार्थना पास्टर बाउहरूले तपाईँहरूमाथि गर्न लागिराख्नु भएको छ, मर्दखैलाई एनाउन्स नभइकन, प्रार्थना नगरिकन त्यस्तो सिरियसली उसले जिम्मेवार निभायो, शत्रुको योजना थाहा पायो। तपाईँहरूलाई त सबै मण्डलीको अगाडि यस तपाईँलाई यसमा अभिषेक हुँदैछ, यसमा तपाईँलाई जिम्मेवार सुम्पिँदैछु भनेर भन्दै गर्दा त्यो समयको भन्दा ठुलो महिमा अनि ग्लोरी तपाईँले महसुस गर्नुपर्छ। आमेन। सो आजको वचन विशेष एनोइन्टिङ सर्भिसको लागि तपाईँले त्यहाँ अगाडि पाउनुहुन्छ। तैँले तिनीहरूको बुवालाई अभिषेक गरे झैँ तिनीहरूलाई पनि अभिषेक गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। तिनीहरूको अभिषेक चाहिँ एक अनन्त पुजारीगिरीको रूपमा तिनीहरूका सम्पूर्ण पुस्ताभरि हुनेछ। धेरैचोटि हामीलाई यस्तो लाग्छ, ए म यो स्पोर्ट कोअर्डिनेटर त हो नि, म मिडियाको त हो नि, ए यो के हो र, मेरो काम फोटो खिच्ने हो, मेरो काम गेम एरेन्ज गर्ने होस्, अथवा ए म प्रेयर कोअर्डिनेटर, ए सानोतिनो प्रेयर लिड गर्ने। That's how God test you. जे कुरा हामीलाई सानो लाग्छ नि, परमेश्वरलाई ठुलो लाग्छ। त्यो कुरामा हामी कति इमान्दार हुन्छौँ, सानै कुरा भए तापनि। हामीले एकजनालाई चर्चमा फोटो खिच्ने जिम्मेवार दियौँ है। अहिलेसम्म मैले खोइ कतिवटा आइतबारको फोटो मिस गरिराखेको छु। त्यो wait, oh thank you Lord, मलाई तपाईँले यस्तो खालको जिम्मेवार दिनुभएको छ। यस, म मिडियामा छु प्रभु, how can I serve you? कसरी यो मिडियाद्वारा म राज्यलाई ल्याउन सक्छु? प्रभु, म प्रेयर कोअर्डिनेटर छु, प्रभु, म स्पोर्टमा छु, प्रभु, स्पोर्टद्वारा कसरी म युथहरूलाई प्रभुमा जित्न सक्छु? यस, thank you Lord, सहायता गर्नुहोस्। यो सिरियसनेसमा हामीले आजको प्रार्थना रिसिभ गरौँ। हालेलुया।
हालेलुया।
र अन्तिम भर्स पढ्छु यो अभिषेकको विषयमा, अनि त्यस पछाडि म टिवाइएफको प्रेसिडेन्टलाई समय दिन्छु है। अनि उहाँले बोलाउनु हुनेछ कतिजना हुनुहुन्छ, अनि आदरणीय पास्टर बाबुहरूले उहाँहरूलाई लागि प्रार्थना गरिदिनु। सो विशेष गरिकन व्यवस्था 10:8 पद। म तपाईँलाई इङ्ग्लिसमा पढ्न चाहन्छु यहाँनिर। At the time the Lord separated the tribe of Levi to bear the ark of the covenant of the Lord, to stand before the Lord, to minister to him and bless his name, it is this. परमेश्वरले परमेश्वरको काम गर्ने छोरा छोरीहरूलाई आर्क अफ the covenant उनीहरूले बोक्छन् भनेर उनीहरूको परमेश्वरको उपस्थितिलाई उनीहरूले क्यारी गर्नेछन्। आर्क अफ the कभनेन्टले परमेश्वरको उपस्थितिलाई जनाउँदछ। अनि हरेक लिडर, मिडिया होस्, स्पोर्ट होस्, प्रेयर कोअर्डिनेटर होस्, इभेन्ट होस्, you are the leader. हरेक जिम्मेवार व्यक्तिले परमेश्वरको उपस्थिति बोकेर हिँड्न आवश्यकता छ। आमेन। यस्तो खालको मिडिया हुनुहोस्, प्रभुलाई भने यस्तो खालको मिडिया कोअर्डिनेटर मलाई बनाउनुहोस्, मिडियाद्वारा अहिलेसम्म तपाईँको राज्यमा नघटेको घटना चाहिँ मबाट गर्नुहोस् प्रभु। त्यो लिमिटेड सोचाइमा हामी नबसौँ। परमेश्वरलाई हामीले भन्यौँ भनेदेखि परमेश्वरले गर्नुहुँदछ। अनि अर्को कुरा हामीले थाहा पाउने, धेरैचोटि हामीलाई लाग्छ म मान्छेलाई सर्भ गरिरहेको छु, म मण्डलीलाई सर्भ गरिरहेको छु, म मण्डलीलाई मान्छेलाई सर्भ गरिरहेको छु। नो, ड्युटेरोनोमी 10:8 पद अनुसार you are not serving people, you are serving the Lord.